दर्शकवृन्द नमस्कार, न्युज टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, न्युज टुडेमा हामी पछिल्लो समय बाढी पहिरो र त्यसले पुर्याएको क्षतिको विषयमा चर्चा गर्नेछौँ। बाढी पहिरोले पुर्याएको क्षति र त्यसपछि विकसित राजनीतिक घटनाक्रम, सरकार, सत्ता, प्रतिपक्षको भूमिका र विभिन्न दलहरूले आन्तरिक छलफल मार्फत गरेका निर्णयहरू, साथसाथै चाडपर्व नजिकिदो छ, नजिकिदो चाडपर्वमा यात्रुहरूले खेप्नु परेको शास्ति, बजारको अवस्था, मूल्यवृद्धि, कालोबजारी लगायतका विषयहरू आजको मूल विषय हुनेछन्। साथै यहाँले पनि आफ्नो धारणा समसामयिक राजनीतिक घटनाक्रम, अहिले बाढी पहिरोले पुर्याएको क्षति र दशैं र यसका बारेमा, साथसाथै आफ्ना स्थानीय तहमा भएका विभिन्न गतिविधिहरूका बारेमा आफ्ना धारणा राख्न सक्नुहुनेछ, जसका लागि टेलिभिजन स्क्रिनमा दिएको सम्पर्क नम्बरमा फोन गरेर प्रत्यक्ष रूपमा यहाँहरूले आफ्नो विचार अभिव्यक्त पनि गर्न सक्नुहुनेछ। दर्शकवृन्द, यसो बताइरहँदा यति बेला बाढी पहिरोले जुन वितण्डा मचायो, जुन किसिमले धन जनको क्षति गर्यो, त्यसबाट अझै देश उठ्न सकेको छैन। बिहिबार बेलुकादेखि देशभर परेको अविरल वर्षा र त्यसपछि निम्तिएको विपद र विपदजन्य घटनाबाट भएका विभिन्न क्षति, यसको अझै पनि पूर्ण रूपमा विवरण आइसकेको छैन। मुख्य राजमार्गहरूका सडकहरू भत्किएका छन्, पुलहरू भाँसिएका छन्, नदीले पुलहरू बगाएको अवस्था छ। अझै पनि विभिन्न ठाउँहरूमा सुक्खा पहिरो खस्ने क्रम जारी छ र आज र भोलि पुनः वर्षा हुने भनेर मौसमविदहरूले बताइरहेका छन्। अर्कोतर्फ काठमाडौँ उपत्यकामै भएको विपद र त्यसले पारेको क्षतिको पनि अझैसम्म पूर्ण विवरण सङ्कलन भइसकेको छैन। उता सरकार भने आफ्नो तयारी तीव्रताका साथ अघि बढाएको र राहत र क्षतिपूर्तिमा राज्य अग्र रूपमा लागि परेको भनेर दावी गरेको छ। विपदपछि राज्यका संयन्त्रहरू पटक पटक बैठक बसेका छन्, विभिन्न निर्णयहरू पनि भएका छन्, दलहरूका आन्तरिक छलफल भएका छन्। दलहरूले पनि आन्तरिक रूपमा छलफल गरेर विपद र विपद पछिको राहत र उद्धारका काममा आफ्ना पार्टी मातहतका निकायहरूलाई निर्देशन पनि दिएका छन् भने सरकारले जुन रूपमा गतिविधि अगाडि बढाउनु पर्थ्यो त्यो रूपमा अगाडि बढाउन नसकेको भन्दै आलोचना पनि गरेका छन्। विपदको बेला प्रधानमन्त्री केपी शर्मा ओली नेपालमा थिएनन्। उनी अमेरिकामा संयुक्त राष्ट्रसङ्घको महासभामा सहभागी हुन गएका थिए र उनले नेपाल फर्किए लगत्तै विमानस्थलमा भनेका थिए, मैले सबै घटनाक्रमहरू अमेरिकामा रहँदा पनि जानकारीमा लिएको थिएँ र सोही अनुसार निर्देशन पनि दिएको थिएँ भनेका छन्। तर यता प्रधानमन्त्री केपी शर्मा ओलीले निर्देशन नदिँदा तत्कालीन कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहले मन्त्रीपरिषद बैठक बोलाउन नसकेको भन्ने कुराहरू पनि बाहिर आएका छन्। हुन त सरकारले विभिन्न समयमा बैठकहरू डाकेको थियो र बैठकहरूले विभिन्न निर्णयहरू पनि गरेको थियो, तर समयमै उद्धार हुन नसक्दा र समयमै नागरिकहरूको ज्यान बचाउन नसक्दा सरकार निकै आलोचित भएको छ। सो कुरा स्वयं सरकारका मन्त्रीहरू र प्रधानमन्त्रीहरूले पनि स्वीकारेका छन्। हामीले अनुमान गरेका थिएनौँ, मन्त्रीहरू प्रधानमन्त्रीको भनाइ थियो। यद्यपि मौसम पूर्वानुमान महाशाखा र विपदविदहरूले भने भारी वर्षा हुन सक्ने र यसले ठुलो धन झनको क्षति पुर्याउन सक्ने भनेर अभिव्यक्ति दिएका थिए। तर जुन रूपमा सरकारले तदारुकता देखाउन पर्ने हो त्यो रूपमा तदारुकता देखाउन नसकेको थियो। हुन त भनिन्छ विपत्ति बाजा बजाएर आउँदैन, यानि कि पूर्व रूपमै म आउँछु अथवा आउँदैछ भन्ने कुराहरू यकिन रूपमा भन्न सकिँदैन। यद्यपि पूर्व विपदका लागि गरिने पूर्व तयारीहरू भने गर्न सकिन्छ। राज्यसँग ठुलो शक्ति र स्रोत साधन हुन्छ, उसले विपद व्यवस्थापन गर्न र विपद आइसकेपछि त्यसलाई छिटोभन्दा छिटो राहत र उद्धारका कामहरू गर्न राज्य सक्छ, तर उसले चाहनुपर्छ र उसका निकाय, मातहतका निकाय पनि त्यही अनुसार तदारुक भएर लाग्नुपर्ने आवश्यक देखिन्छ। त्यो नहुँदा अहिलेको यो बाढीले क्षति पुर्याएको अनुमान गर्न सकिन्छ। हुन त भूकम्पमा नै किन नहोस् र कोरोना महामारीमा नै किन नहोस्, नेपाली जनताले आहत महसुस गरेका थिए, राज्यबाट राहत महसुस भने पटक्कै गरेका थिएनन्। त्यही किसिमको विपत्ति अहिले चाडपर्वको मुखैमा आएको छ, जसले गर्दा चाडपर्व पनि खुसीका साथ मनाउन सक्ने अवस्था रहेको छैन। कैयौँ परिवारले आफन्तहरू गुमाएका छन्, कैयौँ परिवारका आफन्तहरूका घाइते अवस्थामा अस्पतालमा उपचारत छन्, कैयौँ परिवारका घर बाहर विहीन अवस्थामा छन्, कैयौँ परिवार डुबानको चपेटामा छन्, कैयौँ परिवार पहिरोको चपेटामा छन्। मुख्य सहरहरू खास गरी काठमाडौँ उपत्यका र अन्य सहरहरूमा बस्ने नागरिकहरू जो पेसा, काम, शिक्षा लगायतको सिलसिलामा आएका थिए, उनीहरू आफ्नो जन्मस्थान फर्किन सकेका छैनन्। यातायातको अवस्था त्यस्तै छ, सहज रूपमा सडकमा सवारी साधन गुड्ने अवस्था छैन र यातायात व्यवसायीहरूले पनि आफूहरूले सहज रूपमा टिकट दिन नसक्ने र सहज रूपमा सवारी साधन गुडाउन नसक्ने भनेर गुनासो गरिरहेका छन्। अर्कोतर्फ यही मौका छोप्दै उडानतर्फ भने अत्याधिक रूपमा महँगो शुल्क लिएको भन्दै चौतर्फी विरोध भएको छ। यद्यपि प्राधिकरणले त्यो शुल्क नलिएको दाबी समेत गरिरहेको छ। यसो बताइरहँदा अर्कोतर्फ जुन अघिल्ला वर्षहरूमा चाडपर्वको रौनक थियो, यो वर्षमा त्यो अझै देखिन सकेको छैन। हुन त विपत्तिको सामना गरिरहेको नेपाल, विपत्तिको सामना गरिरहेका जनताहरू अझै पनि बजारमा खुलेर किनमेल गर्न निस्किएका छैनन्, जसले गर्दा बजार सुनसान प्राय जस्तै छन्। व्यापारीहरू यो मौसममा अथवा यो दशैं तिहार जस्ता ठुला चाडपर्वहरूमा अघिल्ला वर्षहरूमा जुन किसिमले व्यापार व्यवसाय चल्थ्यो त्यो रूपमा चल्न नसकेको हुँदाखेरि खिन्नता पनि महसुस गरेका छन्। खास गरी काठमाडौँको न्यु रोड, असन क्षेत्र लगायत नयाँ बानेश्वर, कोटेश्वर, कलङ्की लगायतका क्षेत्रहरूमा जति रूपमा अघिल्ला वर्षहरूमा यो चाडपर्व दशैं नजिकिँदै गर्दा जुन किसिमको चहल पहल हुन्थ्यो त्यो चहल पहल यो वर्ष पटक्कै देखिएको छैन। न बजारमा उपभोक्ता पुगेका छन् अर्थात् ग्राहक पुगेका छन्, न व्यापारीहरू सन्तुष्ट हुन सकेका छन्। व्यापारीहरूको गुनासो छ, के गरी व्यापार व्यवसाय चलाउने, के गरी देशमा टिक्ने, यस्तै भयो भने व्यापार व्यवसाय नै बन्द गर्नुपर्ने अवस्था आउन सक्ने भन्ने सम्मका गुनासोहरू व्यापारीले गर्ने गरेका छन्। हुन त देशमा युवा छैन, जुन शक्ति देशमा हुनुपर्ने हो त्यो शक्ति राज्यले बेचिरहेको छ, अर्थात् युवा पलायन छन्। देशमा जुन युवा शक्तिको खाँचो हुन्छ, जुन युवा शक्ति देशमै देश बनाउने शक्ति निर्माण गर्ने शक्ति रहन्छ, त्यो शक्ति नै देशमा छैन। नैराश्यता, राजनीतिक अस्थिरताका कारण र अवसरको खोजीका कारण युवाहरू विदेश पलायन भएका छन्। यो कारणले पनि सहर बजारमा चहल पहल बिस्तारै घट्दै गएको छ। यही कारण पनि हुन सक्छ व्यापार व्यवसाय छैन, जसका कारण व्यापारीहरू पनि गुनासो गर्दै आएका छन्। तर दशैं आयो, व्यापार आएन, व्यवसायीहरू यही भन्दैछन्, व्यापारीहरू यही भन्दैछन्। यो सम्बन्धी तयार पारिएको यो रिपोर्ट हेरौँ, त्यसपछि थप चर्चा र परिचर्चा गरौँ।
दशैं लागेसँगै काठमाडौँ उपत्यकाका मुख्य बजार हसन, न्यू रोड, महाबौद्ध, भोटाहिटी लगायतका बजारमा सामान किनमेल गर्ने ग्राहकहरूको भीड हुने भए पनि अहिले बजार सुनसान छ। विगतका वर्षहरूमा जस्तो यस वर्ष पनि आर्थिक मन्दीका कारण व्यापारमा उत्साह नदेखिएको व्यापारीहरूले बताएका छन्। उनीहरूले दशैं नजिक अविरल वर्षाको कारण मुलुकभर आएको बाढी पहिरो जस्ता विपत्तिले व्यापार व्यवसायमा थप संकट ल्याएको बताएका छन्। दशैं लागेसँगै बजारमा ग्राहकहरूको भीडभाड बढ्ने र व्यापार वृद्धि हुने व्यवसायीहरूको आशा निराशामा परिणत भएको छ। दशैं लागेसँगै बजारमा ग्राहकहरू बढ्ने र व्यापारीलाई केही राहत मिल्ने आशा भए पनि बाढी पहिरोका कारण बजार थप प्रभावित भएको उनीहरूले गुनासो गरेका छन्। व्यापारीहरूले विगतका वर्षहरूमा सोही समयमा हुने 100% व्यापारको अहिले 25% पनि व्यापार हुन नसकेको भन्दै व्यापार व्यवसाय दयनीय अवस्थामा पुगेको उल्लेख गरेका छन्। नेपाल राष्ट्रिय व्यापार महासंघका संस्थापक अध्यक्ष नरेश कटुवालले यस वर्षको दशैं व्यवसायी र आम नागरिकका लागि दोसाको रूपमा देखा परेको बताए।
हेर्दाखेरि यो नरमाइलो एकदम अप्ठ्यारो स्थिति देखा परेको छ। किनभने मुलुकमा युवा रहन चाहेन। जुन युवा शक्ति हो, जसले चाहिँ चलायमान बनाउनु पर्ने हो, अर्थतन्त्र चलायमान हुनुपर्ने हो, व्यापार व्यवसाय हुनुपर्ने हो, जुन शक्ति चाहिँ अहिले हजारौँको लाखौँको रूपमा तौरमा चाहिँ एक खालको शक्ति चाहिँ बाहिरिएको छ। त्यो भएको हुनाले गाउँघरमा जुन खालको दसैँ भनेर आउँथ्यो, जुन चाडपर्वहरू हुन्थे, त्यसले यसलाई चाहिँ रूप लिएको छैन भने सँगसँगै भर्खरै मात्रै चाहिँ एउटा पानी अत्याधिक रूपमा चाहिँ पानी परेर चारोतर्फ चाहिँ बाटाहरू बन्द भएका छन् र जुन काठमाडौँबाट होलसेल बजारबाट जुन खुजुरा बजारसम्ममा जाने सामानहरू हो त्यो रोकिएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो दसैँमा चाहिँ त्यो खालको रूप आउला जस्तो चाहिँ देखिँदैन।
राष्ट्रिय व्यापार संघका पूर्व अध्यक्ष सरोज कुमार श्रेष्ठले दैनिक 7000 मानिसहरू विदेश गइरहेकाले नेपालमा कसलाई सामान बिक्री गर्ने भन्ने अवस्था आएको पनि बताएका छन्। उनले उपभोग गर्ने युवाहरू श्रम तथा अध्ययनका लागि विदेश जाने क्रमले पनि बजारमा माग बढ्न नसकेकाले 20 देखि 25% सम्म मात्र व्यापार रहेको बताएका छन्।
मन्दीमा गएको छ। यो मन्दीको चाहिँ स्टार्ट भनेको कोभिड पछि चाहिँ क्रमशः क्रमशः त्यो स्टार्ट हुँदै आएर र अहिले चाहिँ एउटा चरम बिन्दुमा चाहिँ गएको अवस्था छ। अहिले चाहिँ गर्मी हुँदै आजको यो दसैँसम्मको अवस्थामा व्यापार चाहिँ कति पनि गर्न सकेका छैनौँ। अब यो विविध कारणहरू छन् होइन। यसमा चाहिँ अब जनसङ्ख्याको कमी पनि हो होइन। 3000 3500 को सङ्ख्यामा दैनिक युवा शक्तिहरू जो भनेको क्रिम उपभोक्ता समूहको हिसाबले हामीले मान्दछौँ र उहाँहरू चाहिँ विदेश पलायन होइन। अब 1 करोडभन्दा बढी मान्छेहरू विदेश पलायन भइसकेको छ होइन। इन्डिया चाहिँ युरोपियन देश, अस्ट्रेलिया र चाहिँ यो खाडी मुलुक, मलेसिया सबै गर्दाखेरि चाहिँ यहाँ चाहिँ उपभोक्ताहरू नै एउटा कम देखिएको अवस्था हो।
रञ्जना व्यापार संघका अध्यक्ष हरिप्रसाद पाण्डेले पनि बजार व्यापार 20 देखि 25%मा झरेको भन्दै 70%ले गिरावट आएको बताएका छन्। उनले 70% व्यापारमा आएको गिरावटले व्यवसायीहरू ठूलो मारमा परेको भन्दै व्यापार व्यवसायीहरूलाई सुरक्षा दिने सम्बन्धमा सरकारले ध्यान दिन जरुरी रहेको समेत बताएका छन्। व्यापारको लागि दशैंमा घट स्थापनाका दिनदेखि फुलपातीको दिनसम्म पिक समय मानिने भए पनि अहिले त्यस्तो नरहेको उनको भनाइ छ।
अहिलेको दसैँमा आर्थिक मन्दीको चपेटा छँदै थियो, त्यसमाथि अहिले आएर यो लास्ट पिक आवरमा आएर अब यो बाढी प्रकोपले गर्दाखेरि दसैँ अहिले एक किसिमले व्यापारीहरूलाई दशाकै रूपमा आएको र नेपाली जनतालाई पनि अब सबैतिर यो बाढी पीडित प्रकोप होइन, धेरै मान्छेहरूको जनधनको क्षति भएको कारणले गर्दाखेरि एउटा दशाकै रूपमा दसैँ आएको जस्तो देखिएको छ। त्यसले गर्दा अहिले आर्थिक चलखेल, व्यापारिक माहौल होइन, सबै कुरा अस्ताएर गएको छ र देश एक किसिमले शोकमग्न, सबै 75 जिल्ला 77 जिल्लामा मान्छेहरू कहीँ न कहीँ बाढी पीडित क्षति, बाढीबाट क्षति भएको, कहीँ न कहीँ धनजनको क्षति भएकै अवस्था 77 जिल्लामा रहेको कारणले गर्दा अब दसैँ अलि देश नै शोकमा गएको हो कि भन्ने अवस्था चाहिँ नि देखिएको छ।
नेपाल व्यापार संघका अध्यक्ष हरि गौतमले पनि दशैंको समयमा व्यापारमा रमाउनु पर्ने व्यवसायीहरू बाढी पहिरोका कारण समस्यामा परेको बताएका छन्। उनले बाढी पहिरोका कारण तातो पानी र केरुङ नाका जोड्ने सडक बाढीले बगाउँदा धेरै व्यवसायीहरूको सामान नाका र बाटोमा अड्किएर बसेको बताएका छन्।
देशमा व्यवसाय चलाइरहने हुने सम्पूर्ण व्यवसाय साथीहरू चाहिँ एउटा दुःखको अवस्थामा छन्, किनभने आज बाढी पहिरोको कारणले आज देशभरि नै व्यवसाय ठप्प रहेको अवस्था छ र जुन आज केरु नाकाबाट र तातपानी नाकाबाट जुन सामानहरू आउनुपर्ने थियो, दसैँमा बेच्नुपर्ने सामानहरू, नयाँ नयाँ नाना लगाउनु पर्ने जुन उपभोक्ताहरूले जुन थियो त्यो सामान अहिले अड्केको अवस्था छ। र आज तातपानीबाट काठमाडौँ जुन हेर्दाखेरि पुल पनि बगाएको अवस्था र बाटोहरूमा पहिरो पनि गएको अवस्था।
सिभिल व्यापार संघका अध्यक्ष रत्नबहादुर घिमिरेले बजारमा दशैं अहिलेसम्म नलागेको भन्दै बजार सुनसान रहेको बताएका छन्। उनले नवरात्र सुरु हुने दिनसम्म पनि बजारमा दशैंको चहल पहल नदेखिएको बताएका छन्। घट स्थापनाको दिनदेखि केही ग्राहक आउने पर्खाइमा व्यापारी रहेको उनको भनाइ छ।
दसैँ अझै पनि लागिसकेको अवस्था देखिँदैन। हेर्नुहोस् है, बजारमा तपाईँले नै आउँदा हेर्नुभयो होला, चहलपहल चाहिँ खासै छैन हो। अब होला कि भन्ने पर्खाइमा हो। सिजन दसैँ तिहार चाडपर्वको सिजनमा चाहिँ अलिकता चाहिँ केही कभर गर्न सकिन्छ कि भन्ने अपेक्षा थियो, त्यो सोचेअनुसार चाहिँ हुन सकेको छैन, सुरुवातै छैन भन्दा नि हुन्छ। अब यो अर्थतन्त्र, देशको अर्थतन्त्र होइन, समाजमा मान्छेसँग चाहिँ क्रय शक्ति नै कम भएको हो कि ग्राहकवर्गमा भन्ने एउटा पक्ष छ भने अर्को पक्ष चाहिँ बजारमा सामान पनि भनेको समयमा उपलब्ध हुन सकेन।
एकता व्यापार संघका अध्यक्ष तेज आचार्यले पनि विगतका दशैंको तुलनामा यस वर्षको दशैंमा विभिन्न समस्याको कारण 10% पनि व्यापार नहुने अवस्था देखिएको बताएका छन्। उनले 90% बजार प्रभावित हुने अवस्था बाढी पहिरोका कारणले अनुमान गर्न सक्ने अवस्था नरहेको पनि बताएका छन्।
एकदम दयनीय अवस्था छ। न कि त्यसमा पनि अलिअलि केही राहत होला कि भन्दा भन्दै अहिले फेरि तपाईँको हिजो अस्ति 12 गतेको जुन पानी पर्यो तपाईँको देशव्यापी रूपमा, जहाँ चाहिँ तपाईँको चाहिँ यो जिल्ला त्यो जिल्ला भन्ने भएन। हेर्नुहोस्, कुनै पनि ठाउँमा पहिरो बाढीले त लगो लगो, तर हाम्रो महाबौद्ध न्यु रोड जस्तो यस्तो क्षेत्रमा पनि आएर तपाईँको चाहिँ भित्री भित्री चोकहरू सबै डुबेर त्यहाँका व्यवसायीहरूका तपाईँको चाहिँ सबै सामानहरू डुबेर त्यहाँनिर फेरि अर्को वितण्ड मचिएको छ। हेर्नुहोस्।
व्यवसायीहरूले सामान ऋण गरेर आयात गरेको सामान समेत पसलसम्म आउन नसकेर बाटोमा फसेको व्यवसायीहरूको गुनासो छ। दशैंको माहौल लाग्ने तर्खरमा बाढी पहिरोका कारण बाहिर जिल्लाका व्यवसायीहरू समेत आउन नसक्दा बजार सुनसान देखिएको उनीहरूको भनाइ छ।
दर्शकबिन, यहाँहरूले सुनिसक्नुभयो, व्यापारीहरूको उस्तै गुनासो छ, उपभोक्ताहरूको उस्तै गुनासो छ। उपभोक्ताहरू आफूहरू चाडपर्वमा ठगिएको अर्थात् बजारमा मूल्य निकै चर्को रहेको बताइरहेका छन् भने अर्कोतर्फ व्यापारीहरू व्यापार नै नभएको, जुन आफूले खरिद गरेर ल्याएको सामान पनि आउन नसक्ने अवस्था रहेको भन्दै गुनासो गरिरहेका छन् भने व्यापार व्यवसाय नहुँदा आफूहरूको पलायन हुन सक्ने अवस्था नै सिर्जना भएको उनीहरूको गुनासो छ। अर्कोतर्फ जसरी विपदको अवस्था छ, यो अवस्थाले पनि आम नागरिकहरू, आम उपभोक्ताहरू सहज रूपमा अझै पनि बजारमा निस्किन सकेका छैनन्, जस कारणले पनि यो अवस्था सिर्जना भएको छ। दर्शकबिन, यसो बताइरहँदा यहाँहरूले पनि आफ्नो धारणा समसामयिक विषयमा आफ्ना विषयवस्तुहरू राख्न चाहनुहुन्छ भने टेलिभिजन स्क्रिनमा देखाइएको नम्बरमा प्रत्यक्ष सम्पर्क गरेर आफ्ना विचारहरू अभिव्यक्त गर्न सक्नुहुनेछ। यसैगरी बाढी पहिरोको कहरकै कुराकानी गर्दै गर्दा बाढी पहिरोले धन जनको क्षति पुर्याएको छ र यसमा सबैभन्दा प्रभावित आम किसान बनेका छन्। जो किसानहरूले लगाएको बाली, विशेष गरी धान बाली यति बेला काट्ने बेला भएको थियो र धान बाली काट्ने बेलामा भारी वर्षा र डुबानका कारण अर्बौंको सम्पत्ति नष्ट भएको छ। अर्कोतर्फ विद्युत स्टेसनहरू, विद्युत गृहहरू पनि छेद विच्छेद भएको अवस्था छ। सडक सञ्जाल, पुलहरू भत्किएको अवस्था हुँदै गर्दा 6 अर्ब बढीको बाली नालीमा मात्रै नोक्सानी भएको भनेर कृषि मन्त्री रामनाथ अधिकारीले बताएका छन्। जुन किसानहरूले वर्षभरि आफ्नो जाय जेठा गरेर आफ्नो रोजीरोटीका लागि मेहनत गरेका हुन्छन् र त्यो नै गुमाउनु परेको अवस्था छ। यानि कि 6 अर्बभन्दा बढीको बाली नालीमा नोक्सानी पुगेको अहिले प्रारम्भिक तथ्याङ्क रहेको कृषि मन्त्री रामनाथ अधिकारीको भनाइ छ। सुनौ कृषि मन्त्री रामनाथ अधिकारीको यो अभिव्यक्ति।
अब हामीले दसैँ कसरी मनाउने र अब हामीले प्राप्त गर्न सक्छौँ के, अत्यन्त पेचिलो प्रश्न चाहिँ मतलब गर्नुभएको छ। एज ए मन्त्रीका नाताले होला, किसानहरूले, सामान्य परिवारका मान्छेहरू, मैले जानकारी पाएसम्म जम्मा 2 रोपनी जमिन रहेछ, घर त्यहीँ बनाएर बसेको, त्यो दुवै रोपनी जग्गा घर माथि रहेछ, दुवै रोपनी जग्गा बगाएछ, धान सबै नष्ट भयो। अब मेरो केही पनि छैन आधार, यही बगर हेरेर बसेको छु घर, होइन? यो अत्यन्त पेचिलो बनेको छ। त्यस कारणले गर्दाखेरि मेरो चाहिँ मतलब भनाइ के छ भने अहिले सरदर हामीले 6 अरब रुपियाँ नोक्सानी भयो अहिलेको अन्नबालीमा भन्ने हामीले सामान्य डाटा निकालेका छौँ।
त्यसको आसपासमा। तर आगामी दिनमा हामीले उहाँहरूलाई कुन ढङ्गको राहत वितरण गर्न सकिन्छ, राहत के गरेर दिन सकिन्छ, यसतर्फ हामीले गम्भीरतापूर्वक सोचेका छौँ। मन्त्रालयमा छलफल पनि भएको छ र त्यसको व्यवस्थापनका विषयमा अघि नै सचिवज्यूले बताउनु हुँदा एफएओ लगायतका दातृ संस्थाहरूसँग हामीले अनुरोध गरेका छौँ। अहिले हाम्रो मन्त्रालयकै सहसचिवज्यूले यो विषयमा सबै विस्तृत रूपमा भएको कुराहरू उहाँले बताउनुहुन्छ।
दर्शकवृन्द, कृषि मन्त्री रामनाथ अधिकारीले बताए जस्तै प्रारम्भिक यो तथ्याङ्क हेर्दाखेरि देशका लाखौं किसानहरू यति बेला मर्कामा छन्। उनीहरूको लागि अब राज्यले कसरी सोच्छ र कस्तो योजना बनाएर अघि बढ्छ भन्ने कुराहरू स्वयं कृषि मन्त्रीले बताउन सकिरहेका छैनन्। यद्यपि राहतका कुराहरूमा भने आफूले जोड दिने, आफ्नो मन्त्रालयले पहल थाल्ने बताएका छन्। यसो भन्दै गर्दा अर्कोतर्फ जनता समाजवादी पार्टीका सांसद पूर्व मन्त्री समेत बनेका वीरेन्द्र प्रसाद महतोले भने पीडित जो किसानहरू छ तिनीहरूको वर्गीकरण गर्नुपर्छ र कुन किसानले पाए कुन किसानले पाएनन्, यही मौकामा अवसर छोप्नेहरू धेरै हुन्छन्, यही विपदमा पनि अवसर छोप्नेहरूको कमी हुँदैन। तिनीहरूको सही पहिचान गरेर सही किसान र पीडित किसानलाई राहत दिनुपर्नेमा उनले जोड दिएका छन्। विशेष गरी तराई क्षेत्रमा डुबान हुँदा धान खेती जो धान पाकिसकेको थियो भित्र्याउने अवस्थामा थियो र केही किसानहरूले भित्राइ पनि सकेका थिए। यद्यपि अधिकांश किसानहरूको धान बाली खेतमै थियो, उनीहरूले उठाउन सकेका थिएनन् र डुबान भइसकेपछि क्षति भएको छ। जसरी रामनाथ अधिकारीले 6 अर्बभन्दा बढीको बाली नालीमा क्षति पुगेको भनेर तथ्याङ्क बताएका छन्, यो तथ्याङ्कलाई हेर्दै गर्दा वीरेन्द्र प्रसाद महतो जो जनता समाजवादी पार्टीका सांसद हुन्, पूर्व मन्त्री हुन्, उनले भने यो मौकालाई छोप्नेहरू भेटिन्छन्। यसको लागि जो पीडित किसानहरू छन्, जो वास्तवमा उपेक्षित छन्, जो वास्तवमा उनीहरू जसको क्षति भएको छ तिनीहरूको राम्रोसँग पहिचान गर्नुपर्छ। यो बेलामा अवसर खोज्नेहरू पनि हुन्छन् भन्दै उनले पहिचान गर्न राज्य र सम्बन्धित निकायलाई ध्यान आकर्षण गराएका छन्। सुनौ सांसद वीरेन्द्र प्रसाद महतोको यो अभिव्यक्ति।
अहिले त कमसेकम वान फेज वाइज पहिलो फेजमा यो गरिदिउँ, सेकेन्ड फेजमा यो गरौँ, थर्ड फेजमा गरौँला, नियम कानुन नियमको कुरो। अहिले त कमसेकम मरेको मान्छेको मलामी जाने व्यवस्था त गरिदिउँ, कफन दिने हामीसँग पैसा छैन कुरो गरिरहेछौँ। त्यो मान्छेको दाह संस्कार भइसकेपछि अनि भोकले मान्छे मरिसकेपछि यो दसैँ गइसकेपछि अनि राहत वितरण गरेर त्यसको प्रतिफल के हुनसक्छ? त्यसमा त जनतामा अझै पनि निराशा हुनसक्छ नि। सबभन्दा पहिले यो कृषि अनुदानको कुरो हामीले गरेका छौँ, जुन बिमाका कुरो गरेका छौँ, बिमाको पैसा हामीले छुट्याएकै छुट्याएन। मन्त्रालयले त्यो बिमाको हरेक वर्ष कृषि मन्त्रालयमा बिमाको कुरोमा हरेक वर्षमा बवाल हुन्छ र हरेक वर्ष मुद्दा मामला यहीँबाट सुरुवात हुन्छ। कसैले गरेको हुन्छ, कसैले गरे हुँदैनन्, गरेको मान्छेले पाउँछन्, पाउनु बेलामा पनि मन्त्रालय त्यो बजेट चाहिँ छुट्याइदिएको हुँदैनन्। बिमामा गयो भने मन्त्रालय के अरे हामीसँग पैसै छैनन्, मन्त्रालयबाट पैसा आयो भने हामी दिन्छौँ भन्ने कुरोहरू जुन छन् त्यो कुरोमा अलिकति हामीले प्रायोरिटी यसलाई छुट्याउन सकेका छौँ कि छैनौँ, त्यो कुरो हेरिदिनु पर्यो। अर्को कुरो यो अहिले जुन हामीले तथ्याङ्क हाम्रो जुन 28 हेक्टरमा धान बाली क्षति भएको छ भन्दाखेरि 6 अरबको नोक्सानी भन्ने कुरोमा हामीले तथ्याङ्कै चाहिँ करिब करिब मोटामोटी 6 अरब अहिलेसम्म ल्याएका छौँ। तथ्याङ्क आउन बाँकी नै छन्, बढ्न पनि सक्छ, घट्न पनि सक्छ। तर म के आग्रह गर्न चाहन्छु भने यो 6 अरब, 10 अरब, 20 अरबलाई गोली मारौँ, तपाईँले 1 अरब मात्रै चाहिँ तपाईँले वितरण गरिदेऊ न। 1 अरब मात्रै छुट्याएर कृषकहरूलाई जुन जसको नोक्सानी भएको छ त्यसले मात्रै पायो भने, नत्र भने के हुन्छ भने यो लम्बिँदै जान्छन्, लम्बिँदै जाँदाखेरि नोक्सान जो वास्तविक कृषकहरूलाई जसले नोक्सानी भएको छ, त्यसको क्षति भएको छ, त्यसले नपाउने, अनि जसको भएको छैन तिनीहरूले राहत पाउने भन्ने कुरो त यो नेपालमा त बारम्बार आइरहेको कुरो हो नि त। त्यस कारणले अहिले स्थानीय सरकारसँग, प्रदेशसँग, यो सङ्घ तिनटै अहिले तिनटैको समन्वयन गरेर अहिले स्थानीय सजिलो छ नि त, स्थानीय तहबाट सङ्कलन गरेर त्यहाँ अलि पैसा पठाएर उहाँहरूको डाइरेक्ट खातामा पठाइदियो भने हामीलाई अलिकति सजिलो हुन्छ। यो तपाईँको जहिले पनि हामीले दाता दाता भन्छौँ नि, यो दाताहरूको काम भनेको नेपालमा कहिले पनि पैसा दिँदैन। उनीहरूले के गरिदिन्छ भन्दाखेरि तपाईँको 2 मिलियनको ठाउँमा यसलाई म यति मिडियाबाजी गर्छन्, राहत दिएको छु भनेर नेपालमा ठुलो पत्रकार सम्मेलन गर्छन्, तर वास्तविकता उनीहरूको ऐन कानुन र नियमले यति बाँचेको हुन्छन्, त्यो पैसा कहिल्यै त्यो वास्तविकता त्यो पाउनुपर्ने क्षति पाउनुपर्ने किसान कहाँ पुग्दैन। त्यो पुग्ने यति प्रोसेस लाग्छ, यति झन्झटिलो छ, अर्थ मन्त्रालयदेखि लिएर त्यहाँदेखि लिएर गर्दा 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 कति वर्ष लाग्छ भन्ने कुरो अहिलेसम्म हामीले अनुभव गरिसकेका छौँ। त्यस कारणले उहाँहरूले गर्ने भनेको एक बोरा चामल, एउटा नुनको पोको के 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 गरेर लाने अनि मिडियाबाजी गर्ने, त्यो बाहेक केही पनि गर्न सकेको छैन अहिलेसम्मको तथ्याङ्क अहिले हेर्दाखेरि। त्यस कारणले उहाँहरूसँग पनि हामीले केही क्षतिको कुरो, केही राहतको कुरोहरू दिन सक्छ भने एक मुष्ट एक प्रणालीमा हामी मागौँ, बजेट मागौँ, त्यो बजेट हामी सञ्चालन गरौँ, होइन कि उहाँहरूले हाम्रो लागि चाहिँ राहत बाँडिदिने काम चाहिँ त्यो गल्ती कहिले पनि हामी मन्त्रालयले नगरौँ। न त प्रायः जसो उहाँहरूले चाहिँ आफै गर्छु, आफै तरिकाबाट बाँड्छु भन्ने कुरोहरू जुन ल्याउँछन्, त्यो कुरोलाई अलिकति हामीले त्यसमा रोक्न सक्यो भने वास्तविकमा पीडितहरूले पाउँछन्। र यो विपद घरीमा हामीले अब अहिले जति ठुल्ठुलो कुरो गऱ्यो भने पनि, जति हामीले अहिले यो गर्दैछौँ, यो प्रयास गरिरहेछौँ, यो गरिरहेछौँ, त्यो गरिरहेछौँ, यस्तो मिलाइरहेछौँ, त्यो गरिरहेछौँ, त्यो गर्दा गर्दै त्यो समयलाई अलिकति नल्याम्ब्याइकन तत्काल तुरन्त के गर्न सकिन्छ, फर्स्ट फेजमा के गर्न सकिन्छ, त्यतातिर हामीले ध्यान दिन सक्यो भने मलाई अलिकति सजिलो हुन्छ र राहत पाउँछन्। त्यस कारणले यो दसैँको मुखमा मानवीयताको उसबाट पनि हामीले मन्त्रालयका सचिवजीहरू यहीँ हुनुहुन्छ, सहसचिवजी यहीँ हुनुहुन्छ, ऐन कानुन तपाईँहरूले बनाउने हो, तपाईँहरूको नियम मिल्छ कि मिल्दैन, मिलेन भने मन्त्री परिषदमा लगेर पनि त्यसलाई फुकाउन मिल्छ कि, त्यो फुकाए मिलाएर अलिकति बजेटहरूलाई परिचालन गर्न सक्यो भने अलिकति राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
दर्शकबिन, उनी थिए जसपा सांसद वीरेन्द्र प्रसाद महतो, जो पूर्व मन्त्री पनि हुन्। उनले भनेका छन्, जसरी विपदमा नागरिकहरूले क्षति पुगेको छ, विपदमा नागरिकहरूले आफ्नो जुन क्षतिको भरपाई पाउनुपर्ने हो त्यसलाई समग्रमा राज्यले सही रूपमा पहिचान गरेर मात्रै उनीहरूलाई क्षतिपूर्ति दिनुपर्छ। यो बेलामा अन्य व्यक्तिहरू पनि अवसरको खोजीमा रहन्छन् र त्यसको लागि राज्यले निकै ध्यान दिनुपर्ने र चनाखो भएर मात्रै पीडितहरूलाई र पीडितको घाउमा मलाम लाउन सक्नुपर्ने बताएका छन्। यता सभामुख देवराज घिमिरेले भने तीन तहका सरकार बने पनि जुन रूपमा जनताले अपेक्षा गरेका थिए, जुन रूपमा जनताका समस्या समाधान हुनुपर्ने अपेक्षा थियो, त्यो हुन नसक्दा अहिलेको व्यवस्थामाथि अर्थात् अहिले जुन रूपमा वितृष्णा जनतामा छ त्यो रूपमा तीन तहका सरकारले काम गर्न नसक्दा सङ्घीयतामाथि प्रश्न उठेको हो कि भन्ने शङ्का व्यक्त गरेका छन्। उनले भनेका छन्, तीन तहका सरकार जसरी अगाडि बढ्नुपर्ने र जुन तीन तहका सरकारलाई जुन भागबण्डा गरिएको छ, जुन तीन तहका सरकारको कार्यक्षेत्र तय गरिएको छ, ती क्षेत्र तय गरे अनुसार स्थानीय तह, प्रदेश र सङ्घ सरकारले आफ्नो भूमिका निभाउनु पर्थ्यो। त्यो रूपमा भूमिका निभाउन नसक्दा अहिलेको यो तीन तहको सरकारमाथि नै प्रश्न उठेको हो कि भन्ने उनले संशय व्यक्त गरेका छन्। यसको मूल कारण भनेको जुन रूपमा जसले अधिकार पाएको छ त्यो अधिकारलाई सही सदुपयोग हुन सकेन, अर्थात् स्थानीय तहले जुन रूपमा आफ्नो भूमिका निर्वाह गर्नुपर्ने हो, स्थानीय तहका जनप्रतिनिधि जति जनताप्रति उत्तरदायी हुनुपर्ने हो त्यो हुन नसकेको हो कि भन्ने उनले आशंका व्यक्त गरेका छन् भने सङ्घ सरकार र प्रदेश सरकार पनि जति जनताप्रति उत्तरदायी हुनुपर्ने हो, सङ्घ सरकारले प्रदेश र स्थानीय तहलाई जति पनि अधिकार दिनुपर्ने हो त्यो रूपमा अधिकार दिन नसक्दा पो यो वितृष्णा पैदा भएको हो कि भन्ने सभामुख देवराज घिमिरेको अभिव्यक्ति छ र उनले जनतालाई प्रत्यक्ष लाभ दिने कुरामा तिनै तहका सरकार चुक्न नहुने र कुनै कुरामा चुक्ने हो भने अहिलेको व्यवस्थामाथि थप प्रश्न र थप संशय पैदा हुने र जनतामाथि थप आक्रोश उत्पन्न हुने बताएका छन्। सुनौ सभामुख देवराज घिमिरेको यो अभिव्यक्ति।
अहिले निकै ठुलो एट्याक के छ भनेदेखि सङ्घीयता नै बेठिक थियो, बेठिक छ र के भनेदेखि यो तीन तहको सरकार चाहिँ बढी खर्चिलो भयो, यो उसमा मात्रै गयो, प्रशासनिक उसमा मात्रै गयो, यसले विकास निर्माणको साधक होइन बाधक भयो भन्ने कुराहरू धेरै आएको छ। म व्यक्तिगत रूपबाट त्यो कुराको म खिलाफमा छु, किनभने त्यो मनोगत कुराहरू छ, त्यो तथ्यपरक त्यस्तो कुराहरू चाहिँ छैन। त्यसैले तथ्यमा आधारित भएर यो आयोगले धेरै हदसम्म कामहरू गरिरहेको छ। अझ योभन्दा डेप्थमा जाने, तथ्याङ्कहरू तयारी गर्ने र कार्यान्वयनले के परिणामहरू दिइरहेको छ हेर्ने, त्यसलाई अब यो कार्यान्वयनमा जाँदाखेरिका अहिले हामीले बाँडिरहेका स्रोतहरू, स्रोतको उपयोगहरू अथवा रिसोर्सहरूको सङ्कलन कसरी भइरहेको छ, यी आदि जस्ता कुराहरू निकै कम्प्लिकेटेड पनि छन् र यो आयोगकै माध्यमबाट त्यो चाहिँ ठगी हुने अथवा के भन्छ त्यसलाई अनुमानको आधारमा गर्ने खालका विगतभन्दा यो अलिक तथ्यमा आधारित भएर पनि आउनुपर्ने एउटा बाध्यकारी परिस्थितिमा आएको छ। यस अर्थमा पनि यो आयोगको भूमिका महत्त्वपूर्ण छ। आगामी दिनमा पनि सङ्घीयतालाई अझ बढी प्रभावकारी बनाउनको लागि, सङ्घीयताको माध्यमबाट जनतालाई प्रत्यक्ष लाभ दिनको लागि र हाम्रो सङ्घीय प्रणाली अन्तर्गतको संविधानलाई प्रभावकारी ढङ्गबाट कार्यान्वयन गर्नको लागि यसको भूमिका भन्नाले यो आयोगको भूमिका महत्त्वपूर्ण छ। अब पनि यसको भूमिका अरू महत्त्वपूर्ण हुनेछ र यसभित्रका केही समस्याहरूलाई पनि दूर गर्दै अझ यसले गति लिएर अगाडि बढ्न सकोस्। धेरै इन्फर्मेसनहरू दियो र अब मितव्ययी भएर प्रशासनलाई कार्यान्वयन गर्ने एउटा टुल्सको रूपबाट इफेक्टिभ बनाउने र जनतालाई किने सबै कुराहरूको जिम्मेदार बनाउने कुरामा हार्दिक शुभकामना। फेरि पनि ढिलो भए पनि धेरै तथ्याङ्कहरू दिनुभएको छ। बाँकी समयमा पनि व्यक्तिगत रूपबाट, संस्थागत रूपबाट पनि यहाँहरूले निरन्तर यसका जानकारी र अब नियम कानुन र कार्यान्वयनका कुरामा लागू गर्नुहुनेछ र प्रतिवेदनहरूलाई हाम्रो तर्फबाट खास गरिकन सभामुखले सभामा खेल्नुपर्ने भूमिकाको हिसाबबाट प्रतिवेदनलाई टेबल गर्ने गराउने कुरामा कति पनि ढिलो गरिने छैन।
दर्शकवृन्द, सभामुख देवराज घिमिरेले यो किसिमको अभिव्यक्ति दिँदै गर्दा तीन तहका सरकार र उनीहरूले खेल्नुपर्ने भूमिका प्रभावकारी भएन भनेर गुनासो गर्दै गर्दा यता निर्माण व्यवसायीहरूको गुनासो पनि उस्तै उस्तै खालको छ। निर्माण सम्पन्न भइसकेपछि पनि भुक्तानी नपाएको उनीहरूले गुनासो गरेका छन्। जुन रूपमा आफूसँग ठेक्का सम्झौता हुन्छ अथवा सम्बन्धित निकायसँग ठेक्का सम्झौता गरिन्छ र ठेक्का सम्झौता गरिसकेपछि जुन तहका र सम्झौता अनुसार रकम भुक्तान गर्नुपर्ने हो राज्यले, त्यो अनुसार भुक्तान नभएको गुनासो लामो समयदेखि निर्माण व्यवसायीहरूले राख्दै आएका छन्। समयमै भुक्तानी हुन नसक्दा केही पुरा निर्माण पुरा हुनुपर्ने आयोजनाहरू पूर्ण रूपमा पुरा गर्न नसकिएको र भुक्तानीकै कारण आयोजनाहरू रोकिएको पनि उनीहरूको गुनासो रहँदै आएको छ। यता राज्य पक्षले भने भुक्तानी नरोकेको दावी गर्ने गर्छ। यस्तै दावी उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले पनि गरेका छन्। उनले भनेका छन्, निर्माण सम्पन्न भएका, निर्माण सम्पन्न गर्ने कुनै पनि निर्माण व्यवसायी, निर्माण कम्पनीलाई भुक्तानी रोकेका छैनौँ, यानि भुक्तानी दिइरहेका छौँ। आफ्नो काम समयमै सम्पन्न गर्नुहोस् र भुक्तानी लिनुहोस्। तर व्यवसायीहरूको गुनासो भने उस्तै छ। निर्माण सम्पन्न हुन लागेका निर्माण आयोजनाहरू लगायत निर्माण सम्पन्न भइसकेका आयोजनाहरूको भुक्तानी राज्यले अझै गर्न नसक्दा थप कार्यक्रम, थप आफूहरूले जुन सम्झौता अनुसारका कामहरू गरिरहेको छ तिनीहरूलाई सहज रूपमा अगाडि बढाउन नसक्दा निर्माण क्षेत्रमा काम गर्ने लाखौं मजदुरहरू र स्वयं निर्माण व्यवसायीहरू पनि अप्ठ्यारो अवस्थामा पुगेको बताउने गरेका छन्। तर अर्थमन्त्री विष्णु पौडेलको दाबी भने फरक छ। उनले भनेका छन्, राज्यले र विशेष गरी अर्थ मन्त्रालयले निर्माण सम्पन्न भएका आयोजनाहरूलाई र निर्माण गर्दै गर्दा भएका सम्झौता अनुरूप भुक्तानी दिएको र त्यसमा सरकार निकै चनाखो भएको दावी गरेका छन्। सुनौ उपप्रधानमन्त्री समेत रहेका अर्थमन्त्री विष्णु प्रसाद पौडेलको यो अभिव्यक्ति।
यो अहिले चाहिँ भुक्तानीको विषय छ। भुक्तानीका सन्दर्भमा मैले डे वानदेखि नै आउने बित्तिकै के कुरामा जोड दिएको भनेदेखि निर्माण व्यवसायीहरूले सम्पन्न गर्नुभएको कामको भुक्तानी पाउनुपर्छ। मेरो चाहिँ फर्म पोजिसन मैले चाहिँ सुरुदेखि नै लिएको स्ट्यान्ड यो हो र त्यसका निम्ति हामीले चाहिँ सरकारले त्यो आवश्यक प्रबन्ध समयमै गर्नुपर्छ भन्ने कुरामा जोड दिएको हो र त्यस अनुरूप चाहिँ हामीले केही प्रबन्धहरू गऱ्यौँ पनि। त्यस अन्तर्गत चाहिँ यहाँले चाहिँ करिब 15 अर्ब भन्नुभएको छ। फिगरमा म धेरै छलफल गर्दिनँ, केही तलमाथि होला।
20 अर्ब जति
20 अर्ब जति चाहिँ भुक्तानी भएको हाम्रो आँकडाले 20 अर्ब जति भन्छ, यहाँले 15 अर्ब जति भन्नुभएको छ। 20 अर्ब जतिको चाहिँ भुक्तानी भएको हामी पाउँछौँ। तर यो पनि सत्य हो कि यो 20 अर्बको भुक्तानीबाट यहाँहरूले चाहिँ पाउनुपर्ने सबै दायित्व चाहिँ क्लिन भइसकेको छैन, त्यो पुरा भइसकेको छैन। त्यो चाहिँ पनि मलाई थाहा नै छ। त्यस कारणले हामी सम्पन्न भएको कामको भुक्तानीका लागि यो चाहिँ दफा 50 हाम्रो यो के अरे बुँदा यो बजेट कार्यान्वयनको मार्गदर्शनको बुँदा 50 ले चाहिँ गभर्न गरे अनुसारको चाहिँ एक प्रकारको भुक्तानी, त्यसबाहेकको अरू प्रकारको भुक्तानी, त्यसरी पनि हामी यहाँहरूको भुक्तानीलाई चाहिँ निरन्तरता दिन्छौँ।
बुँदा 50 मार्गदर्शन
केही थोरै चाहिँ स्पिड स्लो भएको होला, तर भुक्तानीको प्रक्रिया रोकिएको छैन, रोकिँदैन र यहाँहरूले यो भुक्तानी पाउनुहुन्छ। म यस विषयमा यति नै भन्न चाहन्छु।
यो दसैँ अगाडि सम्भावना होला।
हामी कोसिस गर्छौँ, यो कोसिस गर्छौँ। त्यसबाहेक चाहिँ यो चाहिँ चालु वर्षको बजेटबाट गत वर्षको भुक्तानी दायित्व पुरा गरेको अवस्थामा ती योजनाहरू के हुन्छन् त भन्ने विषयमा यहाँहरूको प्रश्न छ। त्यस विषयमा यहाँहरूले कुनै चिन्ता गर्नु पर्दैन। पार्लियामेन्टले पास गरेको योजना हो, त्यसले गर्दा पार्लियामेन्टले पास गरेको योजनाको बजेट चाहिँ विगतको भुक्तानीका निम्ति गएको छ भनेदेखि त्यो योजनालाई कसरी अगाडि बढाउने भन्ने बारेमा हामीसँग अल्टरनेटिभ छ। त्यो वैकल्पिक सोचसहित हामीले त्यो निर्णय गरेका हुनाले ती योजनाहरू पूर्ववत जारी रहन्छन्, त्यसमा यहाँहरूले चिन्ता लिनु पर्दैन। दोस्रो कुरा त्यो यो चाहिँ यो पनि यहाँले भन्नुभयो भुक्तानी गर्नुपर्ने रकम धेरै छ, त्यो शीर्षकमा चाहिँ यो वर्ष चाहिँ विनियोजन भएको बजेट चाहिँ कम छ, त्यसले गर्दा पनि चाहिँ भुक्तानी पुरा हुन सकेका छैन भनेर त्यस्तै समस्याहरूका निम्ति हामीले अरू प्रबन्ध गर्नुपर्नेछ। हामी त्यसतर्फ हाम्रो ध्यान गएको छ। यो यहाँले जुन यो खास गरी विपदको कारणले निर्धारित समयमा त आयोजना सम्पन्न नहुने भयो, निर्माणाधीन आयोजना पनि क्षतिग्रस्त भएका छन्, त्यसले गर्दा यो म्याद थप्नुपर्ने नयाँ समस्या चाहिँ उपस्थित भयो भन्ने जुन यहाँले राख्नु भएको छ, यस विषयमा यहाँहरूको सुझावलाई हामीले सिरियसली सुन्यौँ। मैले अहिले तुरुन्तै यही टेबलबाट यस नो भन्नु चाहिँ त्यति उपयुक्त हुँदैन, लाइन मिनिस्ट्रीले गर्ने कुरा पनि हो।
लाइन मिनिस्टरले गर्नु।
यसलाई हामीले सिरियसली सुनेका छौँ, लाइन मिनिस्ट्रीसँग पनि हामी कोअर्डिनेसन गर्छौँ।
दर्शकवृन्द, उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलको यो अभिव्यक्तिसँगै भर्खरै मात्रै संसदीय सुनवाई समितिबाट प्रस्तावित प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतको नाम अनुमोदित भएको छ। यानि कि प्रधान न्यायाधीशमा अब प्रकाशमान सिंह राउत आउने भएका छन्। संसदीय सुनवाई समितिबाट उनको नाम अनुमोदन भएको हो र अब राष्ट्रपतिबाट प्रमाणित भएपछि उनले आफ्नो कार्यभार सम्हाल्नेछन्। त्यसैगरी पूर्व नेपाली काङ्ग्रेसकी कोषाध्यक्ष समेत रहेकी चित्रलेखा यादव पनि अस्ट्रेलियाका लागि राजदूतमा अनुमोदित भएकी छन्। उनलाई पनि संसदीय सुनवाई समितिको आजको बैठकले अस्ट्रेलियाको लागि राजदूतमा अनुमोदन गरेको हो। यसरी अबको प्रधान न्यायाधीशका रूपमा प्रकाशमान सिंह राउत आउने भएका छन् भने अस्ट्रेलियाको राजदूतमा चित्रलेखा यादव जाने भएकी छन्। यसरी आज समग्रमा हामीले बाढी पहिरोको वितण्डा, राहत र उद्धारमा सरकारको तदारुकता, बजार नजिकिदो चाडपर्व, व्यवसायहरूको गुनासो र सरकारको दाबी सँगसँगै अर्थमन्त्री विष्णु पौडेलले व्यवसायहरूलाई भुक्तानी नरोकेको भन्दै दिएको अभिव्यक्ति लगायतका विषयहरू आजको कार्यक्रममा उठायौँ। भोलि फरक विषयवस्तुका साथ उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।